हाम्रो बुटवल हाम्रो गौरव।
रामापिथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला,
सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम,
थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा
समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव,
मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।
नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामी यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी पछिल्लो समय कोभिड-19 को प्रभाव समुदाय स्तरमा पुगिसकेपछि स्थानीय तहले आफ्नै खालको भूमिका खेलेको सत्य नै हो र त्यसमा पनि बुटवल महानगरपालिकाले जनजनको बीचमा पुगेर नागरिकलाई सचेत गर्नेदेखि लिएर अन्य काममा संयम बन्नका लागि सुझाव दिँदै रह्यो। सूचना नै प्रकाशित गरेर होस् या अन्य खालको कार्यबाट नागरिकलाई सजग रहन आह्वान गर्यो र सँगसँगै यति बेला सबै होसियार हुनुपर्छ, सबै संयम बन्नुपर्छ, अझ ज्येष्ठ नागरिकहरूलाई जोगाउने दायित्व र जिम्मेवारी हाम्रो हो। यो अभियानलाई हामीले पूर्ण रूपमा अगाडि लैजानुपर्छ भन्ने नगरपालिकाको आह्वान पनि हो। आज हामी यिनै विषयवस्तुसँग केन्द्रित रहेर विशेष सामग्री तयार गरेका छौँ। अबको क्रममा यो सामग्री तपाईँको लागि। हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा कोभिड-19 कोरोना भाइरस नियन्त्रणमा उपमहानगरपालिकाले खेलेको भूमिकालाई प्रस्तुत गर्दै आएका छौँ। कोभिड-19 कोरोना भाइरस नियन्त्रणमा स्थानीय तहको भूमिका निकै नै महत्त्वपूर्ण रहँदै आएको छ। प्रारम्भदेखि नै लकडाउनको समयमा नगरवासीको अवस्थालाई मध्यनजर गर्दै राहत प्रदान गर्नुका साथै कृषकले उत्पादन गरेका कृषिजन्य सामग्री जनजनको बीचमा पुर्याउन उपमहानगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा सर्वविदितै छ।
पटकको लकडाउन त्यसले आम नागरिकमा पारेको प्रभावलाई मध्यनजर गर्दै उपमहानगरपालिकाका 19वटै वार्डका जनप्रतिनिधिलाई आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गरी अघि बढ्न निर्देश गरेको उपमहानगरपालिकाले कोभिड समुदाय स्तरमै पुगिसकेको अवस्थामा सबैलाई संयम र धैर्य भएर स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्न आग्रह गर्दै आएको छ।
बुटोल उपमहानगरपालिकाको सार्वजनिक अपिल। कोरोना भाइरस कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 नेपालमा पनि फैलिएको र कैयौँको ज्यान समेत गएको हुनाले उच्च सतर्कता अपनाऊ। यो महामारी हामी जो कोहीलाई पनि लाग्न सक्ने भएकोले सावधानी र स्वास्थ्य सुरक्षाका उपाय अपनाऊ। सजग बनौँ, सावधानी रहौँ, तर्सित र भयभीत नबनौँ, सफा सुग्घर रहौँ, साबुन पानीले नियमित हात धौँ, भिडभाड नगरौँ, भिडमा नजाउँ, घर बाहिर निस्कँदा गुणस्तरीय मास्कको प्रयोग गरौँ, घरमै रहँदा पनि सावधानी अपनाऊ, कोरोनाका लक्षण देखिएमा नहडबडाउँ, अस्वस्थ भएमा सावधानी र सुरक्षित तरिकाले तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जाउँ र सुरक्षा निकायमा जानकारी गराउँ।
कोभिडसँगै आएको प्राकृतिक विपत्तिको घडीमा उपमहानगरपालिकाको विभिन्न वार्डमा बाढीकै कारण घरबार विहीन भएका नागरिकलाई व्यवस्थित गर्न उपमहानगरपालिकाले गहन भूमिका खेल्दै आएको छ।
त्यति बेला अब नियमित रूपमा 4-5 दिनको नियमित बर्सातको कारणले गर्दाखेरि विभिन्न ठाउँमा क्षति भएको छ र अहिले हामी जहाँ छौँ बुटोल उपमहानगरपालिकाको 17 नम्बर वार्डको रानीगञ्जमा हामी यहाँ आएका छौँ र हामी योभन्दा अगाडि पनि पानी परिसकेपछि केही घर सम्भावित 3वटा घरहरू जोखिममा रहेको कारणले गर्दा उहाँहरूलाई विस्थापित हुनबाट जोगाउनका निम्ति हामी केही पहल गर्नेछौँ भनेर म आफू पनि बोलेको थिएँ र उहाँहरू अहिले स्कुलमा, सामुदायिक स्कुलमा उहाँहरू बसिराखेको अवस्था छ र फेरि अस्तिदेखिको बर्सातको कारणले गर्दाखेरि 4वटा घर अहिले भत्कि पनि सकेको छ। अब बुटोल उपमहानगरपालिकाले हामी अव्यवस्थित बसोबास अन्तर्गतको नापजातको कामहरू पनि गरेका छौँ र त्यो गर्दै जाँदाखेरि जो विस्थापित परिवारहरू हुनुहुन्छ जसको नेपाल अधिराज्यभरि कहीँ त्यस्तो किसिमको जमिन छैन भने त्यसलाई व्यवस्थापन गर्नका निम्ति बुटोल उपमहानगरपालिकाले हामी कार्यपालिकाको बैठकद्वारा हामी एउटा निर्णय गर्ने तयारीमा पनि रहेका छौँ। त्यो हिसाबले कसरी जाने भन्ने व्यवस्थापन गर्नेछौँ।
गत वर्षको तुलनामा यस वर्ष अत्याधिक वर्षा भएको कारण नेपालका थुप्रै ठाउँहरूमा धेरै नागरिकहरूले ज्यान गुमाए, कैयौँ घरबार विहीन भए। यद्यपि बुटोल उपमहानगरपालिकाभित्र कोही हताहत नभए पनि कतिपय नगरवासी घरबार विहीन भए। यस्तो विषम परिस्थितिमा उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख लगायतको टिम तत्काल प्रभावित क्षेत्रमा गई समस्याको समाधान खोज्न गरेको पहलले जनप्रतिनिधिको भूमिकाप्रति उपमहानगरपालिकावासी सन्तुष्ट देखिन्छन्।
जोखिम यथावतै रहेको अवस्थामा विद्यालय लगायतका केही जोखिमपूर्ण क्षेत्र बन्द नै रहे पनि यातायात, उद्योग धन्दा, व्यापार व्यवसाय निर्बाध रूपमा सञ्चालनमा आइरहेका छन्।
अब हामीले चाहिँ यो सबै सामग्रीहरू, पिपिईहरू होइन, अब यो थर्मल गनहरू, मास्कहरू, यो मास्कको बन्डल राखेको छौँ। अब यो चाहिँ जुन पेसेन्जरहरूले चाहिँ मास्क नलगाएर आउँछ, अब उहाँहरूलाई चाहिँ एउटा मास्क दिने, अनि अलिक मास्कको चाहिँ पैसा लिने, अनि तर एउटा सिट यस्तो भन्दा एउटा भन्दा भयो सिटमा एक एकजनालाई गरी बसालेर, अनि यो चाहिँ थर्मल गनले चेक गरेर, अनि यहाँ उहाँको नाम अनि ठेगाना अनि उहाँको कन्ट्याक्ट नम्बर लेखेर हातमा सेनिटाइजर लगाएर ग्लोभ्स लगाएर हामीले छिराउने गरेका छौँ। त्यही त्यसरी चलाउने।
लास्टै गर्मी हुन्छ भित्र, पुरै पसिनै पसिना हुन्छ, हावा छिर्दै छिर्दैन।
अनि कमाइ कस्तो भयो आजको?
कमाइ त अब दुईजना तिनजना आज भइरहेछन्।
कति ट्रिप हान्नुभयो आज?
अब यो दुई ट्रिप हो।
दुई ट्रिप भयो। कति भयो दुई ट्रिपमा?
हजुर,
दुई ट्रिपमा कति आयो पैसा?
दुई ट्रिपमा 600।
600।
हजुर।
गाडी नपाएर साँझ ट्रकमा जानु पर्ला भनेर गाडी पाइयो, सुविधा दिनुभयो।
अनि गाडी नपाएको भए कसरी जानुहुन्थ्यो त?
साँझ ट्रकहरू जान्छ, त्यसमा जान्छु भनेको थिएँ।
हजुर,
गाडी पाइयो, अहिले गाडी
भनेपछि अहिले अलिक सहज भयो।
सहज भयो।
यस्तो बेलामा अब हिँडेपछि त गाडीमा त डरै हुने भयो।
हजुर,
तर अब बाध्यता हो, के गर्ने, हिँड्नै पर्यो।
अनि अहिले सहज कतिको भएछ अहिले तपाईँलाई?
अब आज यो गाडी चलेपछि त अब खुसी लाग्यो मलाई, अब गाडीमा जान पाइयो।
उपमहानगरपालिकाले संस्थागत विद्यालयहरूलाई अनलाइन कक्षा सञ्चालन गरी शैक्षिक सत्रलाई निरन्तरता दिने र त्यस बापत उपमहानगरपालिकाले तोकेको मापदण्ड अनुसार शुल्क उठाउन निर्देश गरिसकेको छ भने सामुदायिक विद्यालयलाई पनि अनलाइन कक्षा प्रभावकारी बनाउन निर्देश गरिसकेको छ। विषम परिस्थितिका बीचमा पनि सबैले सहज ढङ्गबाट आफ्ना गतिविधि सञ्चालन गर्ने वातावरण सिर्जना होस् भन्ने उपमहानगरपालिकाको ध्येय हो।
हामीले जसरी बुटवल उपमहानगरपालिकाबाट भन्दा अब देशकै स्वास्थ्य मन्त्रालयबाट नै जुन एउटा कोभिड यो विषय जुन आयो, यो रोग आयो, यसमा अब हामी सबैलाई थाहा छ बुटवल उपमहानगरपालिका पनि अछुतो रहन सकेन। दिन प्रतिदिन यो अलिकति यो रोग अलि बढिरहेछ। त्यो बढ्ने क्रममा अब हामीले यसलाई विभिन्न किसिमको रोग जस्तै यो रोग प्रतिरोधात्मक क्षमता अन्तर्गत बुटवल उपमहानगरपालिकाले अब दबाईहरू पनि हामीले वितरण गरेका छौँ भने हामीले स्वास्थ्य लाभको कामनासहित जहाँ जहाँ कोभिडले असर गरेको छ, कोभिड पोजिटिभ, कोरोना पोजिटिभ जहाँ देखिएको छ, हामी उहाँहरूको घर घरमा गएर त्यो सम्पर्क गरेर उहाँहरूलाई स्वास्थ्य लाभको कामना र हामीले यो गुर्जो लगायतका अहिलेका दबाईहरू हामीले चाहिँ वितरण गर्ने गरेका छौँ। र हामीले न्यायिक क्षेत्रमा पनि म आफै पनि बुटवल उपमहानगरपालिकाको न्यायिक समितिमा भएको हुनाले जसरी हामीलाई नेपाल सरकार स्थानीय सरकार सञ्चालन ऐनअनुसार न्यायिक क्षेत्रबाट निरूपण गर्ने र मेलमिलाप प्रक्रियाबाट गर्ने जुन कानुनी व्यवस्थाहरू छन् ती सबैमा पनि हामीले जुन निवेदनहरू आइरहेका हुन्छन् त्यसलाई हामीले दुवै पक्षलाई बोलाएर सके हामीले दुवैलाई जिताउने सम्बन्ध सुधार गर्ने प्रयासहरूको काममा पनि हामी अगाडि बढिरहेका छौँ। हामीले जसरी हिजोको अवस्थामा जसरी सुकुम्बासी आयोगको उसबाट चाहिँ जग्गाहरू वितरण गर्ने प्रक्रियाका जुन चाहिँ अगाडिहरू आइरहेका थिए त्यसमा हामीले चुनावको बेलामा पनि हामी सबैले अब त्यसलाई अलिकति हामीले लाल पूर्जाको व्यवस्था गर्नेछौँ। हामीले यो सुकुम्बासी समस्या समाधान आयोगलाई चाहिँ हामीले यसलाई चाहिँ जग्गा जसको नाममा जग्गा छ तर लाल पूर्जा पाइरहेको छैन त्यसलाई हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। र हामीले यसलाई अगाडिको दिनहरूमा सबै ठाउँमा सबै वडाहरूमा जहाँ जहाँ हामीले रेकर्डहरू लिइसकेका छौँ हामीले त्यहाँ गएर चाहिँ लाल पूर्जाहरू वितरण गरिरहेका छौँ। यहाँहरूले दिएका सजेसन सहित हामीले त्यसलाई पनि मनन गरिरहेका छौँ भने जनताबाट आएका विषयहरू समस्याहरूलाई हामीले भोलिका दिनहरूमा पनि अझै अगाडि हामी अब धेरै जुन जनप्रतिनिधि हामी यहाँ भएका छौँ र हामीले यसमा आएका समस्याहरूलाई हामीले निरूपण गर्नेमा चाहिँ सबै जनताको मनोभावना अनुसार हामीले काम गरिरहेका छौँ र हामीले सबै जनताहरूलाई सुविधा दिएका छौँ। हिजोको अवस्थामा पनि हामीले जुन यो विपदहरू आए, विपदहरू आउँदा पनि हामीले वडागत रूपबाट पनि हामीले धेरै किसिमको सहयोगहरू विभिन्न किसिमको हामीले तीन पटक त हामीले हाम्रो वडाबाट गऱ्यौँ भने यस्तो राहत वितरणहरू हामीले गरिरहेका छौँ। बुद्ध सामुदायिक टेलिभिजनबाट जुन हामीलाई यो बोल्ने अवसर र यो हाम्रो बुटोल, हामी सबैको बुटोल र हामीले गर्ने राम्रो बुटोलमा हामी सबैको भूमिकाहरू महत्त्वपूर्ण छ।
सबै क्षेत्र, मिडिया क्षेत्रबाट पनि र हामी जनप्रतिनिधिको क्षेत्रबाट पनि सबै जनताको सामूहिक प्रयासबाटै हामीले यसलाई भोलिको बुटवललाई हामीले यसलाई अगाडि अझै राम्रो सम्पन्न गर्नेछौँ। यहाँहरूको सबैको साथ, सबै जनताको, सबै मिडियाकर्मीको साथ रहनेछ। हामी यसमा अगाडि बढ्दै जानेछौँ। धन्यवाद।
तर आम नागरिकले कोभिड-19 को प्रवाह नै नगरी स्वास्थ्यको मापदण्डलाई पटक्कै अवलम्बन नगरेको देख्दा अचम्म लाग्छ। व्यापार व्यवसाय गर्नेहरू, कृषिजन्य सामग्री खरिद बिक्री गर्नेहरू जो कसैले पनि यी र यस्ता कुरामा ध्यान दिन नितान्त जरुरी छ। अहिलेको परिस्थिति भनेकै जटिल परिस्थिति हो। हामी संयम भएनौँ भने उपमहानगरपालिकाले जति नै जोड गरे पनि यो महामारीलाई नियन्त्रण गर्न सकिँदैन। कार्यालय जाँदा होस् या अन्य गतिविधिमा सरिक हुँदा होस्, स्वास्थ्यको मापदण्डलाई पालना गर्नै पर्दछ। अहिलेको अवस्था भनेकै आफू जोगिने र अरूलाई जोगाउने भन्ने नै हो। हरेक अप्ठ्यारो परिस्थितिपछि सहज परिस्थिति अवश्य आउँछ भन्ने सोचका साथ अघि बढ्यौँ, आफू संयम बन्यौँ, अरूलाई संयम बनाउने प्रयत्न गर्यौँ भने पनि धेरै समस्या हल हुन्छ। यो महामारीले दीर्घरोगीलाई अलि बढी प्रभावित पार्ने हुँदा उनीहरूको सुरक्षाका लागि गहन भूमिका खेल्न जरुरी छ। जे होस्, उपमहानगरपालिकाले यो महामारीका बीचमा पनि कति पनि हतोत्साहित नबन्न, संयम बन्न गरेको आग्रह नै महत्त्वपूर्ण छ। हामी पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ। हवस् त यही सामग्रीसँगै हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो र सँगसँगै यो महामारीको बेला आफू जोगिनु, अरूलाई जोगाउनु हाम्रो सबैभन्दा ठुलो दायित्व हो। संयम बनौँ, संयमित बनौँ, भिडभाडमा नजाउँ, जानै पर्ने भए मास्क लगाएर अत्यन्त सुरक्षित भएर मात्र जाउँ। यही भन्दै आजको कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।
हाम्रो बुटवल हाम्रो गौरव।
रामापिथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला,
सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम,
थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा
समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव,
मात्र बुद्ध सामुदायिक टेलिभिजन।